कांग्रेसमा भूकम्प, एउटै पार्टीमा चारजना सभापति, कार्यकर्ता अलमलमा, अब कसको झण्डा बोक्ने? सानेपा भर्सेस धुम्बाराही, कांग्रेस फुटको अन्तिम सङ्घारमा गगनको राजीनामा नाटक कि मास्टर स्ट्रोक? ऐतिहासिक चुनावी पराजयपछि नेपाली कांग्रेसभित्रको आन्तरिक कलह उत्कर्षमा पुगेको छ। पार्टीभित्र संस्थापन देउवा शेखर र विशेष महाधिवेशन पक्ष गगन विश्वप्रकाश बीचको टकरावले कांग्रेस अहिले दुई धार र चार सभापतिको विचित्र अवस्थामा फँसेको हो। एकातिर विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वले नियमित महाधिवेशनको बाटो समात्ने निर्णय गरेको छ भने अर्कोतिर धुम्बाराहीको होटलबाट देउवा पक्षले समानान्तर गतिविधि अघि बढाएको छ, जहाँ विशेष महाधिवेशन पक्षको केन्द्रीय समिति बैठकले सभापति गगन थापाको राजीनामा सर्वसम्मतिले अस्वीकृत गरेको छ। प्रवक्ता देवराज चालिसेका अनुसार कांग्रेस 2.0 सुधार कार्यक्रमलाई निरन्तरता दिन र 15औं महाधिवेशनको तयारीका लागि थापाकै नेतृत्व आवश्यक रहेको ठहर गरिएको छ। बैठकले चुनावी हारका 27 बुँदे कारण पहिचान गरेको छ, जसमा रोचक ढङ्गले अल्गोरिदम प्रभावलाई पनि एउटा कारण मानिएको छ। डिजिटल युगमा सामाजिक सञ्जालको अल्गोरिदमले नयाँ शक्ति रासोपालाई फाइदा पुर्याएको र पुराना शक्तिप्रति नकारात्मकता फैलाएको कांग्रेसको निष्कर्ष छ। यस्तै चरम गुटबन्दी, 35 वर्षमा 32 पटक सरकार फेरिनु र जेनजी आन्दोलनको प्रभावले कांग्रेसले क्षति बेहोरेको बताइएको छ। तर विशेष महाधिवेशनलाई अवैधानिक मान्दै आएको देउवा शेखर समूह केवल गगनको टाउकोमा यो हारको जिम्मेवारी थोपरिरहेको छ। यो समूहले विशेष महाधिवेशनकै कारण पार्टी फुटेको र चुनावको मुखमा 5 महिनासम्म चलेको आन्तरिक झगडाले जनतामा नराम्रो सन्देश गएको दावी गरेको छ। नेता श्याम घिमिरेका अनुसार गगन थापाको नेतृत्वले पार्टीलाई पुनर्जीवन दिने कुरा भ्रम मात्र साबित भएको छ। देउवा पक्ष अब अदालतको फैसला पर्खेर बसेको छ, जसले पार्टीको आधिकारिकता कसको हो भन्ने टुङ्गो लगाउनेछ। यो समूहको नेतृत्व अहिले पूर्णबहादुर खड्काले गर्छन् भने बैठकमा डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, शशाङ्क कोइराला लगायतका शीर्ष नेताहरू सहभागी हुने गरेका छन्। नेतृत्वको भद्रगोल, चार सभापति र वैधानिकताको लडाईँ। कांग्रेसको वर्तमान विधान र राजनीतिक दाउपेचले गर्दा पार्टीमा अहिले चारजना नेताहरूले आफूलाई नेतृत्वको भूमिकामा उभ्याएका छन्। 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा हाल उपचारका लागि हङकङमा भए पनि उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर पछाडिबाट पार्टी सञ्चालन गरिरहेका छन्। खड्काले आइतबार धुम्बाराहीमा पुरानै केन्द्रीय कार्य सम्पादन समितिको बैठक डाकेर आफ्नै आधिकारिक कार्यवाहक भएको सन्देश दिएका छन्। अर्कोतिर विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन कुमार थापाले चुनावी हारको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएपछि उपसभापति विश्वप्रकाश शर्माले कार्यवाहक सभापतिका रूपमा सानेपामा बैठकको अध्यक्षता गरेका थिए। यो दुई सभापति र दुई कार्यवाहक सभापतिको अवस्थाले पार्टी कार्यकर्ताहरूमा ठूलो भ्रम सिर्जना गरेको छ। देउवा पक्षले विशेष महाधिवेशनलाई नै अवैधानिक ठहर गर्दै अदालतमा मुद्दा दायर गरेको छ भने विशेष पक्षले निर्वाचन आयोगको मान्यतालाई आफ्नो बलियो आधार बनाएको छ। धुम्बाराही बैठकमा प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला, डाक्टर मिनेन्द्र रिजाल र ज्ञानेन्द्र बहादुर कार्की जस्ता पाका नेताहरूको उपस्थिति रहनुले देउवा पक्ष अझै पनि पार्टीको मूल संरचनामा आफ्नै पकड रहेको दावी गर्छ। उता सानेपामा युवा पुस्ताहरूको बाहुल्यता र पार्टी रूपान्तरणको एजेन्डा बोकेको समूह सक्रिय छ। यो वैधानिकताको लडाईँ अब केवल पार्टीभित्र सीमित नभई अदालतको फैसलामा निर्भर रहने देखिएको छ, जसले गर्दा दुवै समूह आआफ्नो रणनीति बनाउन व्यस्त छन्। गगनको राजीनामा फिर्ता र आगामी 15औं महाधिवेशनको दिशा। पार्टीभित्रको चर्को दबाव र नैतिकताको प्रश्न उठेपछि सभापति गगन थापाले दिएको राजीनामालाई सानेपा बैठकले सर्वसहमतिले अस्वीकृत गरिदिएको हो। बैठकले थापाको राजीनामा अस्वीकृत गर्नुका 8वटा ठोस कारणहरू प्रस्तुत गरेको छ, जसमा वर्तमान जटिल राष्ट्रिय परिस्थितिमा थापाको नेतृत्व अझ बढी आवश्यक रहेको, राजीनामा स्वीकार गर्दा कार्यकर्ताको मनोबल थप खस्कने र पार्टीमा अस्थिरता बढ्ने तर्क गरिएको छ। कांग्रेसले अब आफ्नो ध्यान 15औं महाधिवेशनमा केन्द्रित गर्ने निर्णय गरेको छ, जहाँ विधान संशोधन, सङ्गठनात्मक पुनर्संरचना र नयाँ वैचारिक कार्यदिशा तय गरिनेछ। तर यो बाटो सहज देखिँदैन। एकातिर नेविसङ्घ जस्ता भातृ सङ्गठनहरूले पार्टीको प्रत्यक्ष छायाबाट अलग हुने चेतावनी दिँदै दबाव बढाइरहेका छन् भने अर्कोतिर देउवा पक्षले हङकङबाट फर्के लगत्तै आफ्नै ढङ्गले केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेको छ। देउवा पक्षले विशेष पक्षलाई कारवाही गर्ने वा उनीहरूका निर्णयलाई मान्यता नदिने रणनीति लिएको छ। अदालतको मुद्दा विचाराधीन रहेकाले कांग्रेस अहिले एउटै नाममा दुईवटा पार्टी जस्तो गरी चलिरहेको छ। यदि दुई धारबीच छिट्टै सहमति नभएमा वा अदालतले कुनै एक पक्षलाई मात्र आधिकारिकता दिएमा नेपाली कांग्रेस औपचारिक रूपमै फुटको सङ्घारमा पुग्न सक्ने खतरा राजनीतिक विश्लेषकहरूले औँल्याएका छन्।